के छ तपाईँहरूको? हजुर, भनिदिनुहोस्।
विशेष गरी कालेबुङको बाल आवास परिवारबाट यसका संस्थापक शिवु छेत्री र कालेबुङ कलेजका एक विद्यार्थी राजेन कटेल, उहाँहरू यो बाल साहित्य र बाल शिक्षामाथिको प्रचार र प्रसारको निम्ति काठमाडौँ जानु हुँदै रहेछ र त्यो मैले हिजो मात्र सुने र उहाँहरूले त्रिभुवन विश्वविद्यालयमा बाल साहित्य विषयमा जानकारी लिने र यसबारे त्यहाँ चर्चा गरिने पनि कार्यक्रम राखिएका रहेछन् र उनीहरूको यस भ्रमणको निम्ति म विशेष नेपाली साहित्य अध्ययन समितिबाट शुभकामना टक्राउँदछु। उहाँहरूको यात्रा सफल होस्। उहाँहरूले जुन कामको निम्ति त्यहाँ गइरहनु भएको छ त्यहाँबाट उहाँहरूले राम्ररी त्यो कामहरू गरेर फर्क्युन् भन्ने म नेपाली साहित्य अध्ययन समितिको तर्फबाट उहाँहरूलाई शुभकामना टक्राउँदछु। यसै अवसरमा मैले उहाँहरूलाई एउटा काम पनि लगाएको छु। त्यो के हो भने नेपाली साहित्य अध्ययन समितिको केही प्रकाशित पुस्तकहरू लगेर प्रज्ञा प्रतिष्ठानमा दिने जिम्मा पनि उहाँहरूलाई लागेको छु र म चाहन्छु उहाँहरूले यो काम पनि गरिदिनुहुन्छ र उहाँहरूले त्यहाँ गएर आफूले जुन विषयवस्तु लिएर उहाँहरू जानुभएको छ त्यहाँ गएर राम्ररी बुझेर राम्ररी सुनेर यसलाई कार्यान्वयन रूपमा परिणत गर्नुहुनेछ भन्ने म आशा राख्दछु। त्यो भइहाल्यो। त्योभन्दा बेसी।
सुन्नुहोस् न, यो कतिजना विद्यार्थीहरू लिएर जानुहुँदैछ र यो भ्रमणको मुख्य उद्देश्य के हो अलि बताइदिनुहोस्।
विशेष अहिले घडीमा यो बाल साहित्य जुन प्रकारले लुप्त भइरहेको छ, टिभीतिर पनि एनिमेसन फिल्महरू मात्र भइरहेछ बाल साहित्यको चाहिँ। एक समयको हाम्रो जुन लोककथा लोकगीतिको रूपमा बाल साहित्यहरू थियो त्यो प्रायः लुप्त भइरहेको छ र यसै विषयमा काठमाडौँमा हामी बाल आवास परिवारका दुई सदस्य म लगायत यसै कालेबुङ महाविद्यालयका सेकेन्ड इयरका छात्र राजेन्द्र कटेल उहाँ पनि मसँग सहयोगीको रूपमा गइरहनु भएको छ। हाम्रो उद्देश्य त्यही हो, त्यहाँ गएर पनि हामीले नेपाली साहित्य नेपाली बाल साहित्यमा केही चर्चा विषय जानकारी र हामीमा भएको कतिपय यहाँ भएका कतिपय बाल साहित्यकारहरूको परिचय र उहाँहरूको भएको परिचयको आदान प्रदान पनि गर्नको निम्ति पनि गइरहेका छौँ हामी।